बिएसएन नेपाल प्रस्तुत गर्दछ।
होइन ए बुढा, अझ आइपुगेन बसपति भने।
अब अलिकता बाँकी छ, आइपुग्न लाग्यो।
बा,
के भयो फेरि?
म त हिँड्न सक्दिनँ, मेरो खुट्टा सुन्निसक्यो। कतै बसौँ न अनि जाउँला।
होइन के भन्छ यो? भर्खर हिँडेको 2 घन्टा त भयो, खुट्टा सुनिसक्यो भन्छ।
ए बुढा, छोरी साह्रै थाकी जस्तो छ, एकछिन कतै बसौँ अनि जाउँला नि, हुँदैन?
हुन्छ हुन्छ, माथिनिर चौतारो छ, त्यतै गएर बसौँला, जाम हिँड। ल चौतारी आइपुग्यो, एकछिन बसेर गइहाल्नुपर्छ, फेरि बेलुका फर्किन ढिला हुन्छ।
ए आमा, भरे चाहिँ गाडीमा जानुपर्छ है, म त हिँड्न सक्दिनँ।
अँ जान्छस् नि खुब गाडीमा, तेरो बाउले यहाँ पैसा कमाएकै छ।
होइन ए बुढा, कति साह्रो लोभ गरेको, यत्रो सम्पत्ति जम्मा गरेर गर्नु खोजेको चाहिँ के?
अरू के गर्नु नि, म मरेको दिन पैसाले मेरो लास जलाउन। यसको कुरा सुन्दा नि पारो तातेर आउँछ। आखिर मैले यो सब यसैको लागि त गरेको। हामी त डाँडामाथिको घाम भइसक्यो, कतिखेर अस्ताउने हो केही टुङ्गै छैन, पछि यसैलाई दुःख नहोस् भनेर यो सबै गरेको।
के छोरीको नाउँ गरिरहेको नि, बरु सिधै भन्नु नि त्यो फुलमायालाई दिनुपर्छ भनेर।
को फुलमाया हो? फेरि फुलमाया भनेको चाहिँ को हो नि?
हे, हाम्रो बाबा पनि कति कराएर आउन्।
देखिनस् तेरी आमाले जतिखेर पनि किचकिच गर्छ।
चुप लाग्यो तिमी, तिम्रो बानी हामीलाई थाहा नभएको हो र? जतिखेर लुकुर लुकुर त्यही फुलमायाको पछि लाग्नु छ, के यहाँ ठुल्ठुलो स्वरले कराइरहेको नि?
अय्या मलाई चाहिँ पेट काट्यो, म चाहिँ यसो झाडीतिर गएर आउँछु, तिमीहरू बस्दै गर।
ल ल, अलिक चाँडो आउने फेरि।
हुन्छ हुन्छ, फेरि त्यहाँ मेरो कुरा काट्दै बस्ने होइन नि।
लु लु, काट्दैनौँ कि काट्दैनौँ, हाम्रो अरू केही काम छैन, तिम्रै कुरा काटेर बस्छौँ हामी।
होइन ए आमा, हाम्रो बाउ कति पुरानो हुन् के, पैसाको लोभले यत्रो जङ्गलको बाटो हिँडाउँछन् अनि फेरि पेट काटो भन्दै झाडीतिर धाउँछन्।
खोइ के हो के हो तेरो बाउको पारा पनि।
केटी आज त गजबकै माल फेला परे जस्तो छ यार। त्यही त हो नि यार।
ए चुप लाग्यो तिमीहरू, पहिला यताउति कोही मान्छेहरू छ कि हेर।
ए के सोचिरह भने, छिटो ब्याग लिएर भागौँ छिटो।
होइन लिएरै भाग्ने र भने।
हो भने।
অনেকদিন তাজা রক্ত খাইনি। এদিকে আয়, আয়।
होइन भर्खरै यहाँ राखेको झोला कसले लियो? ए चोर चोर, मेरो झोला चोर्यो।
विजय, खजाना त ठुलै छ जस्तो छ, बेकारमा किन 3 भाग लाउने?
त्यही त हो नि,
यसलाई अलिकति पैसा दिएर हामी 2 भाग लाउनुपर्छ। 2 भाग।
हुन्छ, मसँग 200 रुपियाँ छ, म त्यही दिएर पठाउँछु यसलाई।
हुन्छ।
हेर चङ्खे, हेर्दा यो ब्यागमा त्यति ठुलो खजाना छ जस्तो मलाई लाग्दैन। बरु म तँलाई 200 रुपियाँ दिन्छु, त्यही लिएर जा।
आफू यत्रो खजाना लाग्ने, मलाई हुँदैन त्यो 200 रुपियाँ।
आफूभन्दा ठुलो भनेको मान्नु पर्दैन।
ल यो पैसा ले जा।
बडे हुँदो रहेछ यहाँ। हेर विजय, अब यो खजनाको 2 भाग लगाउनुपर्छ हामीलाई।
होइन, के भन्छ यो? 3 भाग गर्नुपर्छ।
होइन, कसरी 3 भाग हो फेरि?
2 भाग तेरो यहाँ दाइले चाहिएन।
ए, 3 भाग होइन, 2 भाग गर्नुपर्छ। 2 भाग, 2 भाग, 2 भाग, 2 भाग लाउने, 2 भाग लाउने, 2 भाग, 2 भाग, 3 भाग,
3 भाग, 3 भाग, 3 भाग, 2, 3 भाग लाउने हो, 3 भाग लाउने हो, 3 भाग लाउने हो, 3 भाग, 3 भाग लाउने, 2 भाग, 3 भाग लाउने हो, 2 भाग, 3 भाग लाउने हो।
होइन हो केटाहरू, 2 भाग 3 भाग सुनिरहेको छ त, खजाना त ठुलै छ कि क्या हो?
त्यही त यार।
हो, लिएर भागौँ।
3 भाग लाउने हो, 2 भाग, 3 भाग, 2।
केटा आज त ठुलै खजाना हात पऱ्यो जस्तो छ।
त्यही त यार, खलाउ न खलाउ। हो केटाहरू, यसमा के छ यार, हेर त।
ए जुत्ता पो रहेछ यार। थुक्क के के नै छ भनेर जस्तो 2 भाग 3 भाग गर्दै थिएँ, आखिर यो फाटेको जुत्ता र लुगाको लागि पो रहेछ।
होइन केटा, अब यो झोलालाई के गर्ने?
ए यसको के काम, झाडीतिर फाल्दे।